अकस्मात हुने मृत्यु अथवा सडन डेथ के कारणले हुन्छ र यसबाट कसरी जोगिने, धेरै नै महत्त्वपूर्ण भिडियो हो यो। सेयर गरेर सबैजना माझ पुर्याइदिनु होला। अकस्मात मृत्युको जोखिमबाट चाहिँ यस भिडियोबाटै पाएको जानकारीहरू मार्फत चाहिँ आफूलाई जोगाउन सकिन्छ। हामीले बेला बेलामा चाहिँ सोसियल मिडिया अथवा छरछिमेकमा चाहिँ हामीले विभिन्न किसिमका समाचारहरू पाइरहेका हुन्छन्। फलानु चिलानो चाहिँ अकस्मात उसको निधन भयो, सुतेकै बेलामा मृत फेला पर्यो अथवा अकस्मात छाती दुख्यो, अस्पताल नपुग्दै बित्यो भनेर चाहिँ यस्ता किसिमका समाचारहरू बेला बेलामा सुन्नमा आइरहेका हुन्छन्। यसलाई सडन डेथ भनेर भनिन्छ। कारण के हुन्छ त सडन डेथको? ल राम्ररी सुन्नुहोस् है त। 70देखि 80% अकस्मात हुने मृत्युका कारण भनेको चाहिँ मुटु रोग हुन्छन्, मुटुको कारणले हुन्छ, जसलाई हामी सडन कार्डियक डेथ अथवा कार्डियक एरेस्ट भनेर हुन्छौँ। सडन कार्डियक डेथ चाहिँ विशेष गरेर कार्डियक अरेस्ट भएर हुने हुन्छ। हाम्रो मुटु एक्कासी बन्द भएर हुने हुन्छ। के कारणले मुटु एक्कासी बन्द हुन्छ भन्दाखेरि चाहिँ मुटुका चालगतिका समस्याहरू, भेन्ट्रिकुलर ट्याकिकार्डिया भनिन्छ, फिब्रिलेसन भनिन्छ, मुटुका चालगतिका समस्याहरू। दोस्रो नम्बरमा चाहिँ अकस्मात हृदयघात हुनु अथवा हार्ट एट्याक आउनु। यसै गरेर मुटुको स्ट्रक्चरल डिजिज अथवा मुटुका भित्ताहरू बाक्लो भएका छन् भने जसलाई हामी हाइपरट्रफिक कार्डियोमायोप्याथी भन्छौँ, अथवा मुटु सुन्निएको छ भने जसलाई हामी डाइलेटेड कार्डियोमायोप्याथी भन्छौँ, अथवा मुटुका भल्भहरू एकदमै धेरै साँगुरिएका छन् जसलाई हामी सिभियर एओर्टिक स्टेनोसिस अथवा यस्तै भन्ने गर्छौँ। यस्तो भएको खण्डमा अकस्मात कार्डियक डेथ हुने गर्छ। यो बाहेक पनि मुटुको विद्युतीय तरङ्गहरूमा चाहिँ हुने जन्मगत समस्याहरू जसलाई चाहिँ हामी च्यानलोप्याथी भनेर भन्छौँ, यसबाट पनि अकस्मात मृत्यु हुने गर्छ। मुटु रोग 70देखि 80% हुँदो रहेछ। यो बाहेक अन्य समस्याहरू जस्तै ब्रेनको समस्याहरू, एक्कासी ठुलो स्ट्रोक भइदियो, पक्षघात भइदियो, ब्रेन हेमोरेज भइदियो अथवा सब एराक्नोइड हेमोरेज भइदियो भने पनि अकस्मात मृत्यु हुन सक्ने जोखिम हुन्छ। र यसै गरेर पनि फोक्सोमा पनि अकस्मात फोक्सोका रगतका नलीहरू बन्द भइदियो जसलाई म्यासिभ पल्मोनरी इम्बोलिजम भनेर भनिन्छ, यसको कारणले पनि अकस्मात मृत्यु हुने गर्छ। र यो बाहेक चाहिँ कहिलेकाहीँ ड्रगहरूको ओभरडोजको कारणले गर्दाखेरि सुगर स्वाट्टै घटेको अवस्थामा पनि अकस्मात मृत्यु हुन सक्ने हुन्छ। सो यसबाट कसरी बस्ने त, कसरी जोगिने, यो सेयर गरेर सबैजना बाटोमा पुर्याउनु होला। सबैभन्दा प्रमुख कारण मुटु रोग भएको हुनाले चाहिँ हामीले आफ्नो मुटु स्वास्थ्यको हेरविचार गर्नुपर्ने हुन्छ, मुटुलाई स्वस्थ राख्नुपर्ने हुन्छ, नियमित चेक जाँच गरिराख्नुपर्ने हुन्छ। विशेष गरी 45-50 नागरिकहरूले अथवा जसको परिवारमा चाहिँ परिवारको डिरेक्ट सदस्यहरूमा मुटु रोग छ अथवा मुटु रोगको कारणले निधन भएको छ अथवा मुटुमा जाली राखिएको छ परिवारका सदस्यहरूमा भने चाहिँ यस्ता किसिमको मान्छेहरूले चाहिँ नियमित मुटुको चेक जाँच गर्नुपर्ने हुन्छ। सँगसँगै आफ्नो जीवनशैलीलाई सुधार्नुपर्ने हुन्छ। हेल्दी खानेकुरा खाने, चिल्लो अलिकति कम गरेर हेल्दी खानेकुरा खाने, दैनिक व्यायाम गर्ने, धुम्रपान मद्यपान नगर्ने, साथसाथै आफ्नो सुगर प्रेसरलाई पनि कन्ट्रोलमा राख्ने, कोलेस्ट्रोल छ भने कोलेस्ट्रोललाई पनि कन्ट्रोलमा राख्ने, नियन्त्रणमा राख्ने। यसो गरेमा चाहिँ आफ्नो मुटु स्वास्थ्यलाई चाहिँ हामीले बचाउन सकिन्छ र अकस्मात हुने मृत्युका जोखिमबाट पनि बच्न सकिन्छ। यो जानकारी सेयर गरेर सबैजना माझ पुर्याइदिनु होला है त। नमस्ते।